साथीहरू, स्वागत छ यहाँहरूलाई एस स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु यो हाइड्रो पावर कम्पनीहरूका उत्कृष्ट पाँचवटा कम्पनीहरू अहिलेको क्वार्टर रिपोर्टको आधारमा चाहिँ विभिन्न इन्डिकेटरहरूबाट के कस्तो अवस्था सिर्जना गरेका छन् त ती सम्पूर्ण स्टकहरूको डिभिडेन्ड हिस्ट्री, फाइनेन्सियल हिस्ट्री लगायत टेक्निकल अवस्थाहरू, फन्डामेन्टल र टेक्निकल अवस्थाहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर यसरी चुरामणि शर्मा न्यौपाने टाइप गर्नुहोला। यस्ता खालको सिनारियो देख्न सक्नुहुन्छ, लोगो यहाँहरू समक्ष आउनुहुन्छ र यसलाई चाहिँ के गर्नुपर्छ, यहाँ गएर यसरी सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला र यसरी यो बेल आइकन दबाइदिनु होला। अनि त्यसपछि नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीको लागि कृपया लाइक र कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहेँ। सबभन्दा पहिलो स्टक हाइड्रो पावर कम्पनीले गराएको छ। अहिले भर्खरको क्वार्टर रिपोर्टको आधारमा यो रहेको छ, यो USHL अर्थात् Upper Sanghi hydro power company limited। यसको देख्न सक्नुहुन्छ मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने 1 अर्ब 56 करोडको रहेको छ भने यसको चुक्ता पुँजी हेर्छौँ भने 22 करोड लगभगको रहेको छ। र यसै गरी यसरी 2 अर्ब 22 करोडको रहेको छ यसको चुक्ता पुँजी। त्यसै गरी यसको 52 हप्ताको हाई लो हेर्छौँ भने 590 52 हप्ताको लो रहेको छ भने 961 52 हप्ताको हाई रहेको छ। र EPS 12 month trailing time हेर्छौँ भने 34.66 रहेको छ भने EPS reported हामी हेर्छौँ भने यो 34 EPS reported हेर्छौँ भने 81-82 क्वार्टर फोर अनुसार यो 34.66 रहेको छ। र पी रेसियो हेर्छौँ भने 20 दशमलव लगभग 54 रहेको छ भने PB ratio हेर्छौँ भने 7.61 रहेको छ भने रिटर्न इक्विटी हेर्छौँ भने 56.17 रहेको छ। र बुक भ्यालु हेर्छौँ भने 93.61 बुक क्लोज एडजस्टेड मिति अनुसार रहेको छ भने ब्रोकर नम्बर 57ले 9 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 41ले 9 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 80ले 8 के होल्ड गरेको हामीले बजारमा देख्न सक्छौँ है। त्यसै गरी डिभिडेन्ड हिस्ट्री पनि हेरौँ हामी आजको दिन यसरी हेर्छौँ भने यो स्टकले चाहिँ अझै पनि डिभिडेन्ड क्रिएट नगरेको रहेछ। र फाइनेन्सियल कन्डिसन हामी हेरौँ यो स्टकको कस्तो अवस्था सिर्जना गरेको छ त। यसरी 80 र 81, 80-81को क्वार्टर फोर र 81-82को क्वार्टर फोर रिपोर्टलाई चाहिँ यसरी तुलना गर्छौँ भने यसले चुक्ता पुँजीमा कुनै घटबड गरेको छैन। रिजर्भ एन्ड सरप्लसमा पनि लगभग नेगेटिभै छ अहिलेसम्म यो स्टक। त्यसै गरी यो टोटल इक्विटीमा 60.27 प्रतिशतको वृद्धि गरेको छ। यसरी समग्रमा हामी हेर्छौँ भने सम्पूर्ण इन्डिकेटरहरूलाई चाहिँ यसरी अपनाएर हेर्छौँ भने देख्न सक्नुहुन्छ यसमा कुन कुनमा गिरावट रहेको छ। बोरोइङ्समा गिरावट रहेको छ 15.17 प्रतिशतले चाहिँ ग्रोस प्रफिटमा गिरावट छ। अपरेटिङ प्रफिटमा 285.65 प्रतिशतको वृद्धि छ। र मुख्य खुद नाफा र प्रति सेयर आम्दानी यसरी हेर्छौँ भने खुद नाफामा भर्खरै पोजिटिभ बन्दै गरेको अवस्था छ, राम्रो छ। र EPS हामी हेर्छौँ भने गत वर्षको तुलनामा चाहिँ नेगेटिभ नेगेटिभ हुँदै हुँदै अहिले आएर चाहिँ क्वार्टर फोरसम्म चाहिँ हामी हेर्छौँ भने 34.66 भएको अवस्था देख्छौँ, 34.6 भएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो स्टक पनि राम्रै क्याटेगोरीमा देख्न सक्छौँ है। त्यसै यसको बुक भ्यालुमा पनि 60.27 प्रतिशतको चाहिँ वृद्धि नै देख्छौँ। त्यस कारणले फन्डामेन्टल अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अहिलेको क्वार्टर रिपोर्टको आधारमा विगतका दिनहरूबाट अहिले तुलना गर्छौँ भने क्वार्टर फोरमा चाहिँ यो राम्रो कम्पनी बनेको अवस्था हामी देख्न सक्छौँ है। यो कम्पनी यो कुन रहेको छ त भनेर हेर्छौँ भने Upper Sanghi hydro power company limited यो कम्पनी रहेको छ। यसै गरी यसको टेक्निकल अवस्था पनि हेरौँ। यसको टेक्निकल अवस्था पनि हेर्छौँ भने देख्न सक्नुहुन्छ यो सपोर्ट जोन रहेको छ 649देखि लिएर 657को यो सपोर्ट जोन रहेको छ। र यो देख्न सक्नुहुन्छ भर्खरै के गरेको छ त यो रेसिस्टेन्ट एउटा रहेको थियो, यो रेसिस्टेन्ट यसरी यहाँबाट एउटा स्विङ दिएको थियो यो सपोर्टबाट, यो सपोर्टको स्विङ यहाँसम्म आएको थियो, यहाँसम्म आएर यहाँ देख्न सक्नुहुन्छ ब्रेकआउट अफ स्ट्रक्चर गरेको छ। यहाँ यो एरियाबाट चाहिँ यसले तलतिर नआउनु पर्ने थियो, यो सप्लाई जोन पनि यो रहेको छ, तर यो एरियालाई ब्रेकआउट गरेर हायर हाई बनाएर फेरि तलतिर आएर करेक्सन गर्यो, करेक्सन फेस गर्यो। अनि करेक्सन फेस गरिसकेपछि अहिले आएर देख्न सक्नुहुन्छ यो एरिया रहेको छ मेन यसको रेसिस्टेन्ट जोन रहेको छ। र यो रेसिस्टेन्टको पनि हेर्न सक्नुहुन्छ अब यहीँबाट चाहिँ 708देखि लिएर 715सम्म यो हामीले के देख्न सक्छौँ भनेपछि यहीँबाट यसले बाउन्स ब्याक दिनुपर्ने हुनेछ जस्तो देखिन्छ Upper Sanghi hydro power company limited। र यसको मेन सपोर्ट एरिया भनेको यो 650देखि लिएर 659 रहेको छ भन्ने कुरो म यहाँहरूलाई स्पेसल जानकारी दिन चाहेँ। त्यस कारणले गर्दा अब यसले चाहिँ यहीँबाट बाउन्स ब्याक दिन्छ कि के गर्छ भन्ने कुरामा चाहिँ हामी यसरी बुझ्ने हो भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने अब निश्चय पनि अब यहीँबाट यसले चाहिँ यो एरियाबाट चाहिँ अहिले 711मा रहेको छ र यो देख्न सक्नुहुन्छ 708, 707देखि लिएर यसको लगभग 715सम्मको चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ र त्यस कारणले गर्दा अब यहीँबाट यसले चाहिँ बाउन्स ब्याक दिनुपर्ने छ। यसलाई ब्रेकआउट गर्यो भने चाहिँ थप तल जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी अरू इन्डिकेटरहरू पनि हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी सबैभन्दा पहिले यसलाई चाहिँ यसरी ट्रेन्डबाट चाहिँ एनालाइसिस गरौँ, हामी ट्रेन्ड बेस्ड एनालाइसिस गरौँ। ट्रेन्ड बेस्ड अब यो हाई देख्न सक्नुहुन्छ, यो हाईबाट लिएर यो लोसम्मलाई हामी यसरी तानेर हेर्छौँ भने यो लोबाट यसरी हेर्छौँ भने ट्रेन्ड बेस्ड एनालाइसिस भर्खरै के गरेको छ त यसले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर तलतिर आएको छ र अहिले गएर चाहिँ के गरेको छ त एउटा सपोर्ट जोनलाई पनि ब्रेकआउट गर्न गइरहेको अवस्था हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब यो देख्न सक्नुहुन्छ यसको स्ट्रङ डिमान्ड एरिया भनेको ठ्याक्कै यहीँ आएको छ 706। अब यो एरियालाई पनि ब्रेकआउट गऱ्यो भने थप तल जान सक्छ। त्यस कारणले गर्दाखेरि यहीँबाट चाहिँ अब बाउन्स ब्याक दियो भने चाहिँ यसको लगभग करेक्सन सिद्धियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ यी स्टकहरूलाई चाहिँ भर्खरै करेक्सन फेस गर्दै गरेका स्टकहरू भएका कारणले यिनलाई हामी वाचलिस्टमा राख्न सक्छौँ है। त्यसै गरी अर्को स्टक कुन रहेको छ त भनेर हेर्छौँ भने माउन्टेन एनर्जी लिमिटेड रहेको छ, अर्थात् MEN रहेको छ। र यसको पनि हेरौँ हामी, यसको पनि सबैभन्दा पहिलो यसको रिपोर्ट हेरौँ। मार्केट क्यापिटलाइजेसन 16 अर्ब 50 करोडको रहेको छ, चुक्ता पुँजी 2 अर्ब 60 करोडको रहेको छ र 52 हप्ताको हाई लो हेर्छौँ भने 525.22 52 हप्ताको लो रहेको छ भने 675.39 52 हप्ताको हाई रहेको छ। र इपिएस हेर्छौँ भने 24.17 रहेको छ। त्यसै गरी इपिएस रिपोर्टेड हेर्छौँ भने 24.17 नै रहेको छ र पी रेसियो हेर्छौँ भने 26.263 रहेको छ र पिबी रेसियोको आधारमा चाहिँ 6.17 रहेको छ भने रिटर्न अन इक्विटी हेर्छौँ भने 17.02% रहेको छ भने बुक भ्यालु हेर्छौँ भने 152.11 रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी ब्रोकर नम्बर 17बाट 438 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 16बाट 310 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 44बाट 209 के होल्ड गरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यसको पनि डिभिडेन्ड हिस्ट्री हेरौँ। यसको डिभिडेन्ड हिस्ट्री यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यसले लगभग 15%को बोनस र 0.79% गरी क्या नगद गरी 15.79%को कुल लाभांश वितरण गरेको हुन्छ। 15% बोनस र 0.79%को चाहिँ नगद गरी 15.79%को कुल लाभांश गरेको थियो। 0%को चाहिँ बोनस गरी 10.53%को चाहिँ कुल लाभांश यसले वितरण गरेको थियो भन्ने कुरा म यहाँहरूलाई स्पेसल जानकारी गराउँदै यसको फाइनेन्सियल कन्डिसनतिर पनि लाग्न चाहेँ। अब यसको पनि विगतका दिनहरूमा देख्न सक्नुहुन्छ अहिले भर्खरै आएर क्वार्टर फोरको रिपोर्ट प्रकाशित गरेको छ भनेपछि यसको पनि क्वार्टर रिपोर्टलाई चाहिँ क्वार्टर फोरको रिपोर्टलाई 80-81 र 81-82को रिपोर्टलाई हामी यसरी हेर्छौँ भने समग्रमा यसमा चाहिँ हामी के देख्न सक्छौँ, लगभग एकदम राम्रो कन्डिसन आएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। देख्न सक्नुहुन्छ यो सबै बढेको छ 15%, 31.94 रिजर्भ एन्ड सरप्लस, टोटल इक्विटीमा 20.29%, करेन्ट लाइबिलिटिसमा 14%, करेन्ट एसेट्समा 60.09, त्यसै गरी टोटल एसेट्समा 4.63, रेभिन्यूमा 33.35, ग्रोस प्रफिटमा 83.76, अपरेटिङ प्रफिटमा 87.92, नेट प्रफिटमा 208.86, नम्बर अफ सेयर्समा 15%, इपिएस रिपोर्टेडमा 168.57। त्यसै गरी इपिएस रिपोर्टेडको कुरा गऱ्यौँ हामी। त्यसै गरी बुक भ्यालुमा पनि 4.6%को वृद्धि गरेको छ भने रिटर्न अन इक्विटीमा पनि लगभग वृद्धि हुन्छ। समग्रमा हेर्छौँ भने यसको मेन सूचकाङ्कहरू खुद नाफा र प्रतिशत आम्दानीको आधारमा चाहिँ हामी अहिले जज गर्छौँ भने यो स्टकले चाहिँ एकदम राम्रो पर्फर्मेन्स गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यसले खालि बोरोइङ्समा मात्रै गिरावट देख्छ, यसको अरू सबै इन्डिकेटरहरू चाहिँ यसको के गरेको छ त यसले राम्रो तरिकाले चाहिँ माथि नै लगेको छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै यो स्टक यो माउन्टेन एनर्जी कम्पनी लिमिटेडको यसलाई फन्डामेन्टल पनि हेर्न चाहे, टेक्निकल अवस्था पनि हेर्न चाहे, टेक्निकल अवस्था पनि यसको पनि हामी टेक्निकल अवस्थालाई यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यसको सपोर्ट जोन 619 रहेको छ र 619देखि लिएर 624को एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ र एउटा रेसिस्टेन्ट जोन देख्न सक्नुहुन्छ यसको 645देखि लिएर 650सम्मको एउटा रेसिस्टेन्ट र यहीँ अहिले के गरेको छ त यहीँ साइडवेज हुँदै कन्सोलिडेट गर्दै गरेको अवस्था हामीले देख्न सक्छौँ है यो स्टकलाई, यो mountain energy limited Nepal limited यसरी कन्सोलिडेट गर्दै गरेको अवस्थामा अहिलेको अवस्थामा चाहिँ अब यो कन्सोलिडेट फेसमा रहेको छ र यसले यसलाई ब्रेकआउट गर्यो भने कहाँसम्म जान्छ भनेर हेर्छौँ भने यसरी यहाँसम्म जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यो एरिया देख्न सक्नुहुन्छ 682सम्म चाहिँ यो स्टकले चाहिँ अब करेक्सन सिद्धाएर यसलाई ब्रेकआउट गर्यो भने यहाँबाट जान सक्छ। त्यस कारणले गर्दाखेरि कन्सोलिडेसन फेसमा भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यसलाई चाहिँ स्टप लस राखेर मजाले बाई गर्न सकिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी राख्न चाहन्छु भने र यसलाई पनि यो हाईबाट लिएर यो लोलाई चाहिँ जज गरेर यसरी फिबोनाचीबाट हेर्छौँ भने यो हाईबाट लिएर फिबोनाची रिट्रेसमेन्ट हेर्छौँ भने कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने माथिबाट तलसम्मको हेर्छौँ भने अब यो देख्न सक्नुहुन्छ फिबोनाची रिट्रेसमेन्टबाट पनि यसरी हेर्न सकिन्छ। र यसले के गरेको छ त राम्रो कन्डिसनमा आइसकेको छ, भर्खरै यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दा पनि अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने 609सम्मको यसको अन्तिम पर रहेको छ र यसलाई ब्रेकआउट गर्यो भने 609सम्म आउन सक्छ। र यसको मेन टार्गेट भनेको अहिले के छ 637सम्मको रहेको छ। 637 देख्नु एकदम एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ। यसलाई ब्रेकआउट गरेको थियो तर अहिले करेक्सन फेस गर्यो। अब करेक्सन नगरेर यहीँबाट बाउन्स ब्याक दियो भने फर्केर गयो भने यसलाई ब्रेकआउट गरिदियो भने यो माथिको जोनलाई 600 लगभग 0.5लाई चाहिँ ब्रेकआउट गर्यो भने यसले निश्चय पनि 0.6 र 0.786 चाहिँ एचिभ गर्छ भन्ने कुरा म यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु। र त्यसको टार्गेट भनेको चाहिँ अहिलेको अवस्थामा चाहिँ यसले गर्यो भने पनि 682सम्मको टार्गेट यसले अन्तिम टार्गेट हो। यो पहिलो टार्गेट यसले चाहिँ यो एचिभ गर्नेछ 654, त्यसपछि 666, त्यसपछि 682को टार्गेटलाई चाहिँ यसले एचिभ गर्छ भन्ने कुरा म यहाँहरूलाई स्पेसल जानकारी गराउन चाहेँ है। त्यसै गरी अर्को स्टक रहेको छ यो साहस ऊर्जा कम्पनी लिमिटेड, यसको पनि हेरौँ। साहस ऊर्जाको पनि हामी कुरा गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यसले पनि क्वार्टर फोरको रिपोर्ट ल्याएको अवस्था देख्छौँ र यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 24 अर्ब 19 करोड रहेको छ भने यसको चुक्ता पुँजी हेर्छौँ भने 3 अर्ब 78 करोड रहेको छ र 52 हप्ताको हाइलो हेर्छौँ भने 446 52 हप्ताको लो रहेको छ भने 690.52 52 हप्ताको हाई रहेको छ। र इपिएस 12 मन्थ ट्रेल टाइम हेर्छौँ भने 23.88 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 23.88 नै रहेको छ। क्वार्टर 81-82को रिपोर्टको आधार हामी हेर्छौँ भने पी रेसियोको आधारमा हेर्छौँ भने 26.81 रहेको छ भने पिबी रेसियो हेर्छौँ भने 3.48 रहेको छ र रिटर्न इक्विटी हेर्छौँ भने 13.63 रहेको छ भने बुक भेल्यु हेर्छौँ भने 183.85 रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यसको पनि डिभिडेन्ड हिस्ट्री पनि हेरौँ, कस्तो डिभिडेन्ड दिएको थियो कि नै यसले भनेर यसरी हेर्छौँ भने डिभिडेन्ड यसले 80-81मा चाहिँ लगभग 8.42%को डिभिडेन्ड दिएको थियो, डिभिडेन्ड सुरु गरेको छ, राम्रो रहेको छ भन्ने कुरा, डिभिडेन्ड दिन थालेको छ भन्ने कुरा म यहाँलाई स्पेसल जानकारी गराउन चाहन्छु। र यसको पनि क्वार्टर रिपोर्टको आधारमा चाहिँ यसलाई जज गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ कस्तो अवस्था सिर्जना गरेको छ त भनेर बोरोइङ्समा गिरावट, करेन्ट एसेट्समा गिरावट देख्यौँ, अरू कुन कुनमा गिरावट छ हेरौँ, अरू सबैमा के देख्यौँ, समग्रमा हेर्छौँ भने पुरै सम्पूर्णमा चाहिँ के देख्छौँ त भनेपछि यो रिपोर्टमा चाहिँ एकदम राम्रो रिपोर्ट दिएको छ, देख्न सक्नुहुन्छ। र यसको मेन भनेको प्रति सेयर आम्दानी पनि 116.98%ले वृद्धि गरेको छ र इपिएस पनि हेर्छौँ भने लगभग 11बाट 23मा आएको अवस्था देख्छौँ, 100.191%ले चाहिँ वृद्धि गरेको छ र बुक भ्याल्यु रिपोर्टेड पनि सबै वृद्धि गरेको छ, रेभिन्यू पनि वृद्धि गरेको छ र सम्पूर्ण कुराहरू चाहिँ हामीले वृद्धि गरेको नै देखायो। त्यस कारणले गर्दाखेरि यो कम्पनी पनि अहिलेको अवस्थामा साहस ऊर्जा पनि फन्डामेन्टल एकदम राम्रो कम्पनी बनेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टकमा पनि लगानी गर्दा राम्रो छ। तर टेक्निकल अवस्था के कस्तो छ त भनेर हामी यसको पनि हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ साहस ऊर्जालाई यसरी हेर्छौँ भने यो एरियामा कन्सोलिडेट गर्दै गर्दै गरेको थियो, तर यो कन्सोलिडेट गरेर कतिपय स्टकहरू माथि जान्छन् भने कतिपय स्टक तल आउँछन्, यो पनि त्यसले पनि त्यही गरेको छ। अब यसको चाहिँ के देख्न सक्नुहुन्छ भनेपछि यसले तल आएको छ भनेपछि मेन यहीँबाट चाहिँ के गरेको छ त फेरि यसले बाउन्स ब्याक दिन खोज्दै गरेको अवस्था हामीले देख्न सक्छौँ। यो एरियाबाट यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट बाउन्स ब्याक दिन खोजेको थियो तर फेरि के गर्यो, करेक्सन फेस गर्यो। अब यसले यहीँबाट फेरि एउटा बनाएर यहाँ रिटेस्ट गर्यो भने 652लाई रिटेस्ट गर्यो भने फेरि यहीँ कन्सोलिडेट हुनसक्छ केही दिनसम्म। र यसलाई यो एरिया देख्न सक्नुहुन्छ, यो भनेको स्ट्रङ डिमान्ड जोनको एरिया थियो, यसलाई तल आए तापनि अहिलेको अवस्थामा फेरि यसले 653देखि लिएर 660लाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने यसको पनि हामी टार्गेट के देख्न सक्छौँ, 700सम्म यो स्वतः जान सक्छ भन्ने कुरा म यहाँहरूलाई स्पेसल जानकारी गराउन चाहन्छु भन्ने कुरा यहाँहरूलाई भन्दै यसलाई पनि हामी एउटा ट्रेन्ड बेस फिबोनाचीबाट चाहिँ ट्रेन्ड बेस एनालाइसिस पनि गरौँ। यसरी यो हाईबाट लिएर यो लोसम्मको हामी फिबोनाची तानेर यसरी हेर्छौँ भने यो कम्पनीको अहिले के देख्न सक्छौँ भनेपछि अझै पनि यसले चाहिँ के गरेको छ त कन्फर्मेसन दिएको छैन। जबसम्म यो ट्रेन्ड लाइनलाई कन्फर्म गर्दैन ब्रेकआउट गरेर तबसम्म चाहिँ हामी कन्फर्म हुँदैनौँ। त्यस कारणले अहिले कन्फर्मेसनको लागि चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नुहुन्छ। जुन दिन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि जान्छ त्यसपछि चाहिँ हामी ढुक्क भएर एन्ट्री गर्न सकिन्छ भन्ने कुरा। त्यस कारणले अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ वाच लिस्टमा राख्दा राम्रो होला जस्तो देखिन्छ है। बेस्ट वाच लिस्ट चाहिँ अहिलेको अवस्थामा चाहिँ हुनसक्छ। र यहाँबाट तल झऱ्यो भने यो देख्न सक्नुहुन्छ, यो सपोर्टबाट तल झऱ्यो भने यसको थप भनेको यहाँसम्म 500 लगभग 582बाट लिएर 589सम्मको सपोर्ट रहनेछ। त्यस कारण अहिले पनि तपाईँले रिस्क लिएर बाई गर्नुहुन्छ भने लगभग हामीले चाहिँ के गर्न सक्छौँ त भनेपछि अहिलेको अवस्थामा चाहिँ लगभग यो देख्न सक्नुहुन्छ यो एरिया, यसलाई चाहिँ 621लाई चाहिँ स्टप लस राखेर चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिँदै अर्को स्टकमा जान चाहे। अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो राधी विद्युत कम्पनी लिमिटेड रहेको छ। राधीको पनि यसरी हेर्छौँ भने राम्रै कन्डिसन छ, यति खास त्यस्तो नराम्रो कन्डिसन त हामी देख्दैनौँ अहिलेको अवस्थामा। राम्रै 14 अर्बको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ र चुक्ता पुँजी हेर्छौँ भने 1 अर्ब 83 करोडको रहेको छ। र त्यसै गरी 52 हप्ताको हाइलो हेर्छौँ भने 328देखि लिएर 870। त्यसै इपिएस हेर्छौँ भने 20.65 रहेको छ बुक क्लोज जेड एडजस्टेड मिति अनुसार भने इपिएस रिपोर्टेड हेर्छौँ भने 20.65% 81-82को क्वार्टर 4 रिपोर्ट अनुसार रहेको छ भने पी रेसियोको आधारमा चाहिँ यसलाई जज गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ देख्नु 37.13%को चाहिँ कुल लाभांश रहेको छ, पी रेसियो रहेको छ, राम्रो छ। र पिबी रेसियो पनि हेर्छौँ भने 5.62% रहेको छ, यो पनि ठिकै छ भन्ने कुरा, अलिकति धेरै छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। पिबी रेसियो चाहिँ र रिटर्न अन इक्विटी हेर्छौँ भने 17.12 र बुक भ्यालु रहेको छ। भनेपछि यसरी हेर्छौँ भने सबै इन्डिकेटर राम्रै रहेको छ। र ब्रोकर नम्बरको होल्डिङ्सहरू पनि हेर्छौँ भने कतिको ब्रोकरले होल्ड गरेको छ भने ब्रोकर नम्बर 39ले 766 के होल्ड गरेको, 50ले 416 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 58ले 394 के होल्ड गरेको हामीले बजारमा देख्न सक्छौँ है। त्यसै गरी यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। यो राधी विद्युतको यसरी हेर्छौँ भने डिभिडेन्ड पनि 80-81मा राम्रै डिभिडेन्ड दिएको थियो भनेर हेर्छौँ भने 5%को चाहिँ लाभांश यसले वितरण गरेको थियो। भर्खर भर्खरै लाभांश वितरण गर्दै माथि जाँदै गरेको अवस्था रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ भने अहिलेको क्वार्टर रिपोर्ट र विगतका क्वार्टर रिपोर्टको तुलना गर्छौँ भने एकदम राम्रो रिपोर्ट ल्याएको छ यसले पनि। यो राधी जलविद्युतले देख्न सक्नुहुन्छ। 80-81को तुलना गर्छौँ भने सबैमा वृद्धि गरेको छ, पेड अप क्यापिटलमा वृद्धि गरेको छ 4.57%को, रिजर्भमा पनि वृद्धि गरेको छ, टोटल इक्विटीमा। त्यस कारण मुख्य इन्डिकेटरहरू मात्रै हेरौँ हामी। यसको चाहिँ रेभिन्यू हेर्छौँ भने वृद्धि गरेको छ, नेट प्रफिट हेर्छौँ वृद्धि गरेको छ र खुद नाफा पनि हेर्छौँ भने इपिएस पनि हेर्छौँ भने प्रति सेयर आम्दानी पनि हेर्छौँ भने 290 भनेपछि 5बाट 20मा आएको छ। त्यस कारणले गर्दा यो स्टक पनि अहिलेको राम्रै कन्डिसनमा जाँदै गरेको अवस्था रहेको छ भन्ने कुरा स्पष्ट जानकारी गराउँदै यो स्टकको पनि लगभग गत वर्षको तुलनामा एकदम राम्रो कन्डिसनमा आएको छ भन्ने कुरा म यहाँहरूलाई स्पेसल जानकारी, फन्डामेन्टल एकदम राम्रो भएको अवस्था यो राधी जलविद्युत कम्पनी पनि भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अहिले देख्न सक्नुहुन्छ यसको टेक्निकल अवस्था। यो देख्न सक्नुहुन्छ एकदम यो सपोर्ट जोन नजिकै रहेको छ र यो सपोर्ट जोनदेखि यहाँ 761सम्म रहेको छ। यो सपोर्ट जोन यसको 754देखि लिएर 761को यो सपोर्ट रहेको छ र यो डिमान्ड जोनमै यसरी हिँड्दै गरेको अवस्था छ। अहिले यहाँ हायर हाई बनायो, लो बनायो, फेरि हायर हाई बनायो, हायर हाई बनाएर अहिलेको अवस्थामा चाहिँ यहीँ सपोर्ट लिएको अवस्था हामी देख्न सक्छौँ। र अब यसले चाहिँ यहाँबाट सपोर्ट लिएर चाहिँ कहाँ जान सक्छ, या त अब यसरी हेर्छौँ भने यसलाई ट्रेन्ड बेस एनालिसिस गर्छौँ भने पनि फिबोनाचीबाट चाहिँ हामी हेर्छौँ भने फिबोनाचीको ट्रेन्डलाई चाहिँ हेर्छौँ भने अब यो देख्न सक्नुहुन्छ यो हाईबाट लिएर यो लोसम्मको यो ट्रेन्ड लाइनलाई तानेर यसरी हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ फिबोनाचीदेखि माथि नै रहेको छ। यो देख्न सक्नुहुन्छ यो माथि नै रहेको कारणले गर्दा जबसम्म यसलाई कन्फर्म गर्नको लागि चाहिँ यो ट्रेन्ड लाइनलाई सबभन्दा पहिलो ब्रेकआउट गर्नुपर्ने हुन्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने यसले पनि राम्रो लय लिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसको पनि अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यसको यो एरिया रहेको छ मेन 905सम्मको रहेको छ यो टार्गेट र यसको चाहिँ अहिलेको अवस्थामा चाहिँ तलतिरैको अवस्था रहेको छ, राम्रै रहेको छ भन्ने कुरा म यहाँहरूलाई स्पेसल जानकारी गराउन चाहन्छु है। त्यसै गरी अरू पनि हेरौँ हामी यो इन्डिकेटर यसलाई। त्यसै गरी यो ट्रेन्ड बेस एनालाइसिस पनि हेरौँ, यो हाईबाट लिएर यो लोसम्मको यसरी हेर्छौँ भने यो पनि हेरौँ, यो कहाँबाट हेर्छौँ भनेपछि अहिलेको अवस्थामा चाहिँ यही देखौँ, यसरी यो लो रे यो लो हेरौँ, यो लोबाट यसरी हेर्छौँ भने एकदम राम्रो कन्डिसन रहेको छ, तलतिरै छ अहिले। त्यस्तो अब यहीँबाट बाउन्स ब्याक दियो भने चाहिँ राम्रै हुनसक्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु है यो स्टक यसको पनि। त्यसै गरी यसलाई चाहिँ हामी अहिले यो एरियामा हामी बाई गऱ्यौँ भने कतिसम्मको प्रफिट कमाउन सकिन्छ त भनेर हेर्छौँ भने यसको पोजिसनलाई चाहिँ लाउँछौँ भने हेरौँ कतिसम्मको कमाउन सकिन्छ। र यसरी हेर्छौँ भने एकदम राम्रो छ, देख्न सक्नुहुन्छ। लगभग रिस्क भनेको चाहिँ तपाईँको यहाँसम्मको रहेको छ 766, किनकि यहाँबाट निश्चय पनि यसले बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब बाउन्स ब्याक दिएन भने त हामी भन्न सक्दैनौँ, तर हामीले चाहिँ लगभग 766 753लाई स्टप लस राखेर बाई गऱ्यौँ भने यहाँ देख्न सक्नुहुन्छ यो एरियामा लगभग यो एरियासम्म देख्न सक्नुहुन्छ 906सम्मको टार्गेट यसले एचिभ गर्न सक्छ भन्ने कुरा जानकारी गराउँदै अर्को स्टक लिन चाहे।
र अर्को स्टक रहेको छ, कुन रहेको छ त भनेर हेर्छौँ भने यो मिटसोलु हाइड्रो पावर कम्पनी लिमिटेड पनि रहेको छ। यसको पनि हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। यसको 6 अर्ब 73 करोडको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने यसको चुक्ता पुँजी हेर्छौँ भने लगभग 74 करोडको रहेको छ र 52 हप्ताको हाइलो हेर्छौँ भने 828.10 52 हप्ताको लो रहेको छ भने 1141 52 हप्ताको हाई रहेको छ। र EPS 12 month trailing time हेर्छौँ भने 18.52 रहेको छ भने EPS reported हेर्छौँ भने लगभग 81-82को क्वार्टर 4 रिपोर्ट अनुसार 18.52 रहेको छ। र पी रेसियो हेर्छौँ भने 48.57 रहेको छ भने पिबी रेसियो हेर्छौँ भने 7.48 रहेको छ। र रिटर्न इक्विटी हेर्छौँ भने 16.62 रहेको छ भने बुक भ्यालु हेर्छौँ भने 120.17 रहेको हामीले अहिलेको अवस्थामा देख्न सक्छौँ है। त्यसै गरी ब्रोकर नम्बर 33ले 81 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 50ले 14 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 17ले 10 के होल्ड गरेको हामीले देख्न सक्छौँ भने यसको फाइनेन्सियल कन्डिसन पनि हेरौँ कस्तो छ त अहिलेको रिपोर्ट फाइनेन्सियल कन्डिसन। सबैभन्दा पहिले यसको डिभिडेन्ड हिस्ट्री हेरौँ। यसरी डिभिडेन्ड हिस्ट्रीको बारेमा पनि हेर्छौँ भने डिभिडेन्डको चाहिँ अझै पनि यसले डिभिडेन्ड चाहिँ दिएको छैन। फेरि पनि फाइनेन्सियल कन्डिसन हेरौँ कस्तो छ। यसरी फाइनेन्सियल कन्डिसनको पनि कुरा गर्छौँ भने चुक्ता पुँजीमा कुनै गडबड भएन, बोरोइङ्समा गिरावट देख्यौँ 5.12%को र नम्बर अफ सेयर्समा चाहिँ कुनै गडबड भएन हैन। अरू सबै के गरेको छ त यसले बढाएको छ भनेपछि यसले पनि के गर्न सक्छ देख्न सक्छौँ भनेपछि यो चार्टको आधारमा देख्न सक्छौँ, हरियो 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 देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यसले पनि के देख्न सक्छौँ भनेपछि एकदम राम्रो रिपोर्ट ल्याएको छ, स्पष्ट जानकारी दिन चाहे है। यो कुन कम्पनी हो भनेर हेर्छौँ भने यो मिटसलु हाइड्रो पावर कम्पनी लिमिटेड यो देख्न सक्नुहुन्छ। यसले पनि लगभग यसको खुद नाफा देख्न सक्नुहुन्छ 477.24% वृद्धि गरेको छ भने प्रति सेयर आम्दानी पनि लगभग 3बाट चाहिँ गत वर्ष 3मा रहेको थियो र अहिले आएर 18.52%मा रहेको छ भनेपछि समग्रमा हेर्छौँ भने अहिलेको क्वार्टर रिपोर्ट एकदम राम्रो रिपोर्ट ल्याएको छ। अब यसले राम्रो रिपोर्ट ल्याएको छ भनेर हेर्छौँ भने यसको फन्डामेन्टली यो स्ट्रङ भइहाल्यो यो कम्पनी अहिलेको अवस्थामा है। राम्रो प्रफिट कमाएको छ, राम्रो EPS छ र समग्रमा हेर्छौँ भने बोरोइङ्स पनि राम्रै देख्यौँ, लगभग बोरोइङ्स पनि यसको राम्रै रहेको छ र यसको लगभग रेभिन्यू पनि 30.57%को वृद्धि नै गरेको छ, अपरेटिङ प्रफिट पनि वृद्धि गरेको भनेपछि सबै कुराहरू वृद्धि गरेको छ। र टेक्निकल अवस्था के कस्तो छ भनेर यसको हेर्छौँ भने अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यो डिमान्ड जोन रहेको छ। यो कति रहेछ भनेपछि 952देखि लिएर 981सम्मको एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ। अझैसम्म यो डिमान्ड जोनलाई चाहिँ एकचोटि ब्रेकआउट गरेको थियो यहाँ सन्डे जनवरी जुनमा 15मा ब्रेकआउट गरेको थियो असारको 1 गते। अनि त्यसपछि चाहिँ यो के गरेको छ त अझै तलतिर गएर यहाँबाट तलतिर गएर अझै पनि यसले ब्रेकआउट गर्न सकेको छैन है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यो लोबाट लिएर यसरी ट्रेन्ड यसरी हामी फिबोनाचीबाट पनि यसलाई हेर्छौँ भने यसको यो सपोर्ट र रेसिस्टेन्सको कुरा गर्छौँ भने फिबोनाचीबाट पनि हामी यसरी हेर्न सक्छौँ। यो लोसम्मको हेर्छौँ भने यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई अझै ब्रेकआउट गरेको अवस्था, ब्रेकआउट गरिसकेको अवस्था छ। अब यसले चाहिँ यहीँबाट बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छ। त्यस कारणले गर्दा हामी ढुक्क भएर एन्ट्री हुन सकिन्छ भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहेँ। मिटसोलो हाइड्रो पावर कम्पनीको सपोर्ट जोन यो रहेको छ र डिमान्ड जोन रहेको छ। अब निश्चय पनि यो कहाँसम्म जान्छ त? अब यहाँबाट बाउन्स ब्याक दिँदै गरेको अवस्था छ, देख्न सक्नुहुन्छ। सबभन्दा पहिलो त यसले के गर्नु पर्यो भनेर हेर्छौँ भने यो एरिया देख्न सक्नुहुन्छ, यसलाई चाहिँ ब्रेकआउट गर्नु पर्यो होइन। यसलाई ब्रेकआउट गर्ने बित्तिकै यो एरियालाई ब्रेकआउट गर्नु पर्यो। भर्खरैको अवस्था हेर्छौँ भने माथिबाट नगरौँ, यति लामोबाट सानोबाट गरौँ। यो देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ हल्का माथि जानु पर्यो, योभन्दा माथि जानु 910 भन्दा माथि जानु पर्यो। 910 भन्दा माथि गयो भने निश्चय पनि यसले चाहिँ के गर्न सक्छ, पहिलो भनेको 950को टार्गेटलाई एचिभ गर्छ, त्यसपछि चाहिँ 981सम्मको टार्गेटलाई एचिभ गर्छ भन्ने कुरा मैले यसलाई स्पेसल जानकारी गराउँदै आजको यस उत्कृष्ट 5वटा हाइड्रो कम्पनीहरू एज पर क्वार्टर 4 रिपोर्टको एनालिसिसलाई यहीँ बिट मार्न चाहे।